साइकल सर्भिस गर्दा किन समय लाग्छ र किन महँगो लाग्छ? हेर्नुहोस्, यो साइकलको पार्ट्सहरू सबै मैले ऊ पर राखेको छु, हेर्नु, यसरी राखेको छु। यो साइकल डल्लै धोएर ल्याएको, धोएर ल्याउँदाखेरि पनि अझ यसलाई पुस्नु छ। हेर्नुहोस्, कुना काप्चामा राम्रोसँग यसको मैलो गएको हुँदैन। यसको सम्पूर्ण पार्ट्स मैले खोलेर यहाँ राखिसकेको छु। पहिला म फ्रेममा आएँ। हेर्नुहोस्, सर्वप्रथम यहाँ पछाडिबाट हेऱ्यौँ भने यसको चक्का सबै मैले झिकिसकेको छु। चक्का झिकिसकेपछि यसको ब्रेक प्याड पनि मैले झिकेको छु। अनि त्यसपछि आएर हाम्रो यहाँनिर पछाडिको डोइलर भन्छ, जुन हाम्रो रियर डोइलर भन्छ, त्यो पनि झिकिसकेको छु। अनि यहाँको चेन व्हिल हुन्छ, त्यो नि झिकिसकेको छु। त्यसै गरी हामी अगाडि आउँदाखेरि अगाडिको सस्पेन्सन, व्हिल, ब्रेक प्याड सबै झिकिसकेको छु। अब व्हिलको कुरा हेर्नुहोस्, यो व्हिलमा चाहिँ के छ भन्दाखेरि यो व्हिलको हामीले चाहिँ हब खोल्छौँ, गेडीहरू चेन गर्नुपर्ने चेन गर्छौँ, नत्र ग्रिज गरेर फेरि फिट गर्छौँ। रोटरहरूलाई चाहिँ हामीले चाहिँ पोलेर हुन्छ कि घोटेर हुन्छ, यसलाई साफ गर्नु पऱ्यो, एयर प्रेसर हेर्नु पऱ्यो, त्रिपट छ भने यो तारहरू त्रिपट छ, लुज छ भने कस्नु पऱ्यो। ठिक ठाउँमा यसको व्हिल ट्युनिङ तपाईँको चाहिँ सिधा छैन भने यसलाई सिधा गर्नु पऱ्यो है। त्यसै गरी झिकेको पार्ट्सहरू हेर्नुहोस्, यहाँ मैले भनेको थिएँ अघि नै चेन व्हिल होइन, जसलाई हामीले क्र्याङ्क पनि भन्छौँ, यो यहाँ छ। फ्रन्ट डोइलर पनि यहीँ छ हेर्नुहोस् है। त्यसै गरी हामीसँग यो रियर डोइलर पनि छ पछाडिको, त्यसै क्यासेट भयो, चेन भयो, अनि क्विक रिलिजहरू भयो है। यो सम्पूर्ण कुरा यहाँ छ। त्यसै गरी आएर अनि यसलाई पनि फेरि हामीले चाहिँ मट्टीतेलमा धोएर यसलाई क्लिन बनाएर फेरि हामीले फिट गर्नुपर्छ। यहाँलाई थाहा छ मट्टीतेल लिटरको कति महँगो छ, यसलाई 1 लिटरभन्दा बढी मट्टीतेल चाहिन्छ। त्यसै गरी सस्पेन्सनको कुरा गरौँ, खोलेर पनि यसलाई ग्रिज गर्नु छ, फिट गर्नु छ। एक्सलहरू भुइँमै छ हेर्नुहोस्। ब्रेक प्याड्सहरू भयो, ब्रेक प्याड्सहरूलाई पनि हामीले क्लिन गरेर रब गरेर फेरि यसलाई त्यहाँ गएर फिट गर्नु छ। हेर्नुहोस्, सबैले धेरै महँगो भयो भन्छ। हेर्नुहोस् कति गाह्रो छ काम गर्नेलाई, यसलाई घन्टौँ लाग्छ। त्यति मात्र भएन, यो हेर्नुहोस् हात कति कालो हुन्छ। अनि यसका टुल्स लाउनु पर्यो, टुल्स लाउँदाखेरि बल लाउनु पर्यो। हेर्नुहोस् कहिले टुल्सले पनि चोटपटक लाग्छ सानातिना कुराहरू। अनि यतिका वर्षमा जानेको स्किलको भ्यालु हुन्छ हजुर। हो, यो सबै कुराहरूलाई चाहिँ जोडेर गर्दाखेरि समय पनि लाग्छ हजुर, अनि भ्यालु पनि हुन्छ। र यो साइकल पनि महँगै साइकल हो हजुर। यो चाहिँ हिमाल पहाड तराई जता पनि कुद्छ। यसको चाहिँ सामानदेखि लिएर यसको मेन्टेनेन्स कस्टदेखि लिएर यसको सबै कुराहरू महँगो पनि पर्छ हजुर। कुनै बाइक स्कुटी 350, 300 या 400 सर्भिस गरेको जस्तो हुँदैन। उनीहरूको चाहिँ ब्रेक प्याड्सहरू खोल्ने, साफ गर्ने, नट टाइट टुट गर्ने यताउता हुन्छ भने हाम्रो चाहिँ सम्पूर्ण यसरी खोलखाल एउटा साइकललाई भनौँ मानौँ नाङ्गै बनाउनुपर्छ हजुर, यसरी काम गर्नुपर्छ। ल, यदि यहाँहरू पनि यसरी राम्रोसँग साइकल सर्भिस गर्न चाहनुहुन्छ भने चामलिङ साइकलमा यहाँलाई स्वागत छ। स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना लेक साइड खरे स्ट्रिट नम्बर 21मा अफिस छ।